साथीहरू, आज हामीहरू दिगो विकासका 17 लक्ष्यहरू त्यो पनि टेक्निक सहित कहिले नबिर्सिने गरी दिमागमा सेट गर्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला। यदि विश्वास लाग्दैन भने एकपटक हेरी पो छोड्नुहोस् न हजुरहरू, है त। ल सुरु गरौँ है साथीहरू। साथीहरू, हजुरहरूले देखिराख्नु भएको छ दिगो विकासका 17वटा लक्ष्यहरू गरिबीको अन्त्यदेखि लिएर लक्ष्य प्राप्तिका लागि साझेदारीसम्म रहेका छन् 17वटा लक्ष्य, होइन। धेरैजना साथीहरूले यसलाई चाहिँ एउटा पहिलो पहिलो अक्षर जोडेर सूत्र बनाउनुहुन्छ कि त्यो ग भो सो गर्दै। साथीहरू, जब हजुरहरू सूत्र बनाउनुहुन्छ नि त्यसलाई एकपटक घोक्नुपर्छ, रट्नुपर्छ, होइन, बार बार त्यसलाई रिभिजन गरेर राख्नुपर्ने हुन्छ। त्यति गर्दा पनि यदि बिचबाट कुनै अक्षर अथवा शब्द छुटाउनु भयो भनेदेखि त्यसको क्रम नै बिग्रिने हुन्छ। त्यसरी पढेको कुरा हाम्रो दिमागको लागि के त लामो समयसम्म सम्झन एकदमै गाह्रो हुन्छ र त्यो प्रभावकारी चाहिँ नि तपाईँहरूको पढ्ने तरिका पनि होइन है त। हामी यसलाई आज टेक्निक्स प्रयोग गरेर हजुरहरूले चाहिँ एकपटक पढेपछि हजुरले कहिले रिभिजन गर्न नपर्ने गरी हामी सम्झिनेछौँ। भिडियोको अन्तिमसम्म भने हजुरहरूले हेर्नुपर्ने हुन्छ है। ल सुरु गरौँ है साथीहरू।
यति धेरै लक्ष्य कसरी याद गर्ने?
मसँग त मकर सर पो हुनुहुन्छ।
ए, मजाले याद गराउनुहुन्छ।
गरिबीदेखि साझेदारीसम्म सबै ट्रिकमै याद हुन्छ। टेक्निक्स भएपछि सम्झनु खेल जस्तै हुन्छ।
हो, एकदमै साथीहरू, टेक्निक्स भयो भने हरेक कुरा के त खेल जस्तो हुन्छ कि। जसरी हामीले चाहिँ खेल खेलौँ खेलौँ हुन्छ भनेदेखि पढ्ने कुरा त पढौँ पढौँ सायदै कमैला हुन्छ होला, होइन। भनेदेखि पढ्ने कुरा पनि टेक्निक्सका साथ पढ्नुभयो भनेदेखि त्यो पनि पढौँ पढौँ हुन्छ। अनि पढौँ पढौँ भयो भनेदेखि त्योभन्दा बढी के चाहियो साथीहरू, होइन त। अब भने हामी सुरु गर्छौँ है त। जस्तो साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ गरिबीको अन्त्य 1 नम्बर लक्ष्य रहेको छ दिगो विकासको है। अब कसरी सम्झिने भनेदेखि 1 रुपियाँ नहुनेलाई के भन्छन् त गरिब भन्छन् है। अब हजुरसँग 1 रुपियाँ पनि छैन भनेदेखि के भन्छन् त, होइन म त गरिब छु भन्छन् के। भनेपछि 1 रुपियाँ नहुनेलाई गरिब भन्छन्बाट दिगो विकासको 1 नम्बर लक्ष्य के रहेछ भन्दा गरिबीको अन्त्य रहेको छ है। त्यसपछि हाम्रो 2 नम्बर लक्ष्य रहेको छ भोकमरीको अन्त्य। एउटा कुरा सम्झनुहोस् त, हामीलाई चाहिँ भोक कति पटक लाग्छ त 2 पटक लाग्छ। त्यसैले त हामी साँझ र बिहान गरेर 2 पटक के खान्छौँ, खाना खान्छौँ, होइन। भनेदेखि भोक 2 पटक लाग्छबाट हजुरले सम्झिने भोकमरीको अन्त्य कति नम्बर लक्ष्य रहेछ, 2। हामीलाई प्रश्न कसरी सोध्छ साथीहरू, दिगो विकासको भोकमरीको अन्त्य सम्बन्धी लक्ष्य कति नम्बर लक्ष्य रहेको छ भनेर हजुरलाई सोध्छ, होइन। अब भोकमरीको अन्त्य भनेपछि तपाईँको दिमागमा के आउँछ त भन्दाखेरि ट्रिक आउँछ कि ए भोक चाहिँ मगर सरले भन्नुभएको थियो 2 पटक लाग्छ, त्यसैले 2 पटक खाना खान्छु भनेपछि 2 नम्बर लक्ष्य के रहेछ, भोकमरीको अन्त्य छ भनेर सम्झिने। त्यसै गरी हजुरको 3 नम्बर लक्ष्य रहेको छ सुस्वास्थ्य र समृद्ध जीवन। एउटा कुरा सम्झिनुहोस् त, तिनलाई भनौँ हामी थिन है। जसरी थिन भनेको पातलो मान्छेलाई भनिन्छ भने फ्याट भनेको मोटो मान्छेलाई भनिन्छ साथीहरू, होइन। सम्झिनु के त भन्दाखेरि तिनको राइमिङ अथवा लय कस्तो मिल्छ त थिन मिल्छ, तिन थिन है। अब थिन मान्छेहरू प्रायः जस्तो स्वस्थ हुन्छन् क्या साथीहरू। अब मोटो मान्छेहरू भयो भने विभिन्न सुगर, प्रेसर, थाइरोइड विभिन्न रोगहरूले समाउँछ नि त। अहिले त मोटोलाई त राम्रो मानिँदैन साथीहरू। थिन अर्थात् तिन भनेर सम्झिनुहुन्छ। थिन मान्छे अर्थात् पातलो मान्छे के हुन्छन्, एकदमै सुस्वास्थ्य हुन्छन्। अनि सुस्वास्थ्य भयो भने हाम्रो चाहिँ के त भन्दाखेरि रोग व्याधमा उपचार खर्च जोगियो, होइन। अनि स्वस्थ हुने बित्तिकै मान्छेको जीवन त त्यसैकै समृद्ध भइहाल्यो। भनेपछि तिन भनेपछि थिन, थिन मान्छे के हुन्छन् रे, स्वस्थ हुन्छन्बाट सुस्वास्थ्य र समृद्ध जीवन कति नम्बर लक्ष्य रहेछ, 3 नम्बर लक्ष्य भनेर हजुरले एकदमै सजिलोसँग सम्झिने। त्यसै गरी हाम्रो 4 नम्बर लक्ष्य रहेको छ साथीहरू गुणस्तरीय शिक्षा है। अब 4लाई भनौँ एकदमै हार मान्नु हुँदैन भन्छ नि त है। एउटा कुरा सम्झिनुहोस् र ट्रिकबाट, गुणस्तरीय शिक्षा प्राप्त गर्नेले जिन्दगीमा हार मान्दै मान्दैनन् क्या साथीहरू। अब उसँग गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन प्राप्त गरेको मान्छेले त जे गरेर पनि खान्छ नि त साथीहरू, होइन। भनेदेखि 4को हामीले लय के अरे भनेर सम्झ्यौँ भन्दाखेरि 4 भनेर हार भनेर सम्झ्यौँ, 4 हार है। अब हजुरले सम्झिनुभयो के त भन्दाखेरि गुणस्तरीय शिक्षा सम्बन्धी, ए गुणस्तरीय शिक्षा प्राप्त गर्ने मान्छेले त जिन्दगीमा कहिले पनि हार मान्दैन, ऊ जे गरेर पनि खान्छ है। भनेपछि सम्झिनुभयो कि 4 भनेको हार रहेछ, हार कसले मान्दैन, गुणस्तरीय शिक्षा प्राप्त गर्नेलेबाट तपाईँको 4 नम्बर लक्ष्य के रहेको छ, गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य रहेको छ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी आउँछ 5मा छ लैङ्गिक समानता। अब 5लाई पनि लयबाट हामीले मिलाउने हो भने 5को हाम्रो राइमिङ अर्थात् लय के हुन्छ, 5 नाच है। अब 5 नाच भनेदेखि अब लैङ्गिक समानता भनेको लैङ्गिक भनेको अब महिला र पुरुष भनेर सम्झौँ, होइन। अब 5 भनेपछि नाच, अब नाच गान गरेर महिला र पुरुषले के गरे भन्दाखेरि लैङ्गिक समानता गरे। अब हाम्रो चाहिँ नि दुर्गेश थापाको गीत पनि छ नि साथीहरू, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्दै चाहिँ एउटा गीत छ नि साथीहरू, तिजको गीत, होइन। भनेदेखि महिला दिदीबहिनीहरू नाचिरहेको बेला हामी पुरुष वर्ग पनि गएर बिचमा के गर्नु पर्यो भन्दाखेरि नाच गर्नु पर्यो। अनि बल्ल के हुन्छ त, लैङ्गिक समानता हुन्छ। भोलि प्रश्न सोध्छ हामीलाई कसरी त भन्दा दिगो विकासको लैङ्गिक समानता सम्बन्धी लक्ष्य कति नम्बर लक्ष्य हो भनेपछि ए मगर सरले भन्नुभएको लैङ्गिक समानता गर्न त महिला र पुरुष मिलेर के गर्ने, नाच गर्ने। नाचबाट 5 नम्बर लक्ष्य रहेको छ लैङ्गिक समानता है। त्यसै गरी हजुरहरूको छैटौँ लक्ष्य अर्थात् 6 नम्बरमा के रहेको छ, स्वच्छ खानेपानी र सरसफाइ भनेछ।
एउटा कुरा यसलाई ट्रिकबाट सम्झिनु पर्दाखेरि यसरी सम्झौँ साथीहरू, स्वच्छ खानेपानी नपिउने र सरसफाइ नगर्नेलाई के भनौँ? छी भनौँ के साथीहरू, छीबाट छ है। जसो कोही मान्छे एकदमै फोहोर पानी खाइरहेको छ, त्यो स्वच्छ पानी खाने पानी खाइरहेको छैन होइन, सरसफाइ पनि गरिरहेको छैन, अब त्यसलाई हामी के भन्छ? छी, कस्तो फोहोरी, छी भन्छौँ नि। अर्थात् छीले के जनायो त? 6 नम्बर लक्ष्य के रे स्वच्छ खानेपानी खाएन र सरसफाइ पनि गरेन भनेदेखि मान्छेले के भन्छन्? छी भन्छन्। अर्थात् छीबाट छैटौँ लक्ष्य के रहेछ? स्वच्छ खानेपानी र सरसफाइ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी 7 नम्बरमा रहेको छ स्वच्छ ऊर्जा रहेको छ। अब 7 को लय मिलौँ, 7 भात, 7 भात। अब एउटा कुरा बुझौँ है, जब हामीले भात खान्छौँ नि साथीहरू, अनि भात खाइरहँदाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि एकदमै स्वच्छ ऊर्जा आउँछ कि, एकदमै निद्रा लाग्ने, अझै फेरि भोक लागे जस्तो हुने, शक्ति नभए जस्तो त, इनर्जी नभए जस्तो त हुँदैन नि त। भात खायो भने हामीलाई के हुन्छ? एकदमै स्वच्छ ऊर्जा आउँछ क्या साथीहरू। भनेपछि हजुरलाई भोलि कसरी सम्झिनुहुन्छ भन्दाखेरि दिगो विकासको स्वच्छ ऊर्जा सम्बन्धी लक्ष्य कति नम्बर लक्ष्य भनेदेखि ए स्वच्छ ऊर्जा चाहिँ चाउमिन मोमो बर्गर खाएर होइन त के खाएर भन्दाखेरि एकदमै भात खाएर। भातको राइमिङ हामीले के भनेका थियौँ? 7 है त। 7 नम्बर लक्ष्य के रहेको छ? स्वच्छ ऊर्जा रहेको छ भनेर हजुरले एकदमै सजिलो तरिकाले बुझ्ने। त्यसै गरी 8 नम्बरमा रहेको छ आर्थिक वृद्धि। अब 8लाई भनौँ 8 है। अब सम्झिने कसरी त भन्दा आर्थिक वृद्धि गर्ने सबैको आँट हुँदै हुँदैन के साथीहरू होइन। अब त्यत्तिकै त साथीहरू रोजगारी छैन साथीहरू होइन, के गरौँ भने अपर्च्युनिटीहरू नै हामीले चाहिँ सिर्जना गरेको छैन भनेदेखि के कसरी के अरे आर्थिक वृद्धि गर्न सक्ने कसैको अर्थात् सबैको के हुँदैन? आँट हुँदैन है। आँट कसको हुँदैन भन्दाखेरि आर्थिक वृद्धि गर्न सक्ने सबैको आँट हुँदैनबाट आर्थिक वृद्धिको लक्ष्य कति नम्बरमा रहेको छ? 8मा रहेको छ। 8लाई हामीले के भन्यौँ? 8। 8 के हुँदैन त भन्दाखेरि आर्थिक वृद्धि गर्ने आँट हुँदैन भनेर हजुरले सम्झिनु भयो। त्यसपछि 9मा रहेको छ नवीन पूर्वाधार र उद्योग। अब 9लाई भनौँ एकदमै नयाँ है। अब हामीले के गर्नुपर्ने छ साथीहरू, हाम्रो देशमा चाहिँ नयाँ नयाँ पूर्वाधार र उद्योगहरू खोल्नु पर्यो भनेर सम्झिने के। 9लाई के भन्यौँ? नयाँ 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 के गर्ने अरे? नयाँ नयाँ पूर्वाधारहरू होइन, उद्योगहरू खोल्ने अनि रोजगारी सिर्जना गर्ने भनेर यसरी हजुरले सम्झिनुहुन्छ। अब 9लाई चाहिँ नयाँ भनेपछि भोलि हजुरले सम्झिनुहुन्छ नवीन पूर्वाधार भनेपछि यत्तिकै पनि हेर्नु त 9 नवीन, 9 नवीन यत्तिकै पनि त्यहाँ चाहिँ ट्रिक आफैमा पनि छ। यदि हजुरहरूले बिर्सिहाल्नुभयो भनेदेखि पनि नवीन पूर्वाधार र उद्योग कस्ता खोल्ने? नयाँ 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 नयाँबाट यो कति नम्बर लक्ष्य रहेको छ? 9 नम्बर लक्ष्य रहेको छ है। हजुरहरूले यसरी सम्झिनु होला। अनि 10मा छ हाम्रो लैङ्गिक असमानता न्यूनीकरण। साथीहरू 10को हाफ कति हुन्छ? कति हुन्छ? 5 हुन्छ नि है। अघि 5मा के थियो? 5 भनेको नाच। नाच कसरी गरेको, कसले गरेको भन्दाखेरि महिला र पुरुषले लैङ्गिक समानता कायम गर्न पुरा नाच गरेको। अनि नाचमा के थियो भन्दाखेरि लैङ्गिक समानता थियो। अब 5को ठ्याक्कै डबल कति हुन्छ हजुरहरूको? 10 हुन्छ भनेदेखि 5मा चाहिँ समानता, 10मा चाहिँ असमानता। त्यो असमानता हुने कुरो, असमानता गर्ने लक्ष्य हुँदै हुँदैन, त्यसलाई चाहिँ के गर्नुपर्छ? न्यूनीकरण गर्नुपर्छ नि त होइन। भनेपछि 10मा चाहिँ लैङ्गिक असमानता न्यूनीकरण भनेर यसरी सम्झिँदा पनि हुन्छ लजिकबाट। अथवा 10को हाम्रो लय अर्थात् राइमिङ के हुन्छ? 10को चाहिँ बस हुन्छ। जब बस हुन्छ नि साथीहरू, बसमा चाहिँ ज्येष्ठ नागरिकको सिट, महिलाको सिट होइन, अपाङ्गता भएका व्यक्तिको सिटहरू भनेर यसरी चाहिँ राखेको हुन्छ नि, सिट पनि विभाजन गरेको हुन्छ। अब सम्झिनु पर्यो 10 भनेको बस, बसमा के हुँदैन? बसमा भने साथीहरू महिला र पुरुषहरू एकदम मिलेर बसेका हुन्छन्, त्यसैले त्यहाँ चाहिँ लैङ्गिक असमानता हुँदैन भनेर सम्झिने है। यसरी पनि हजुरले 10 नम्बर लक्ष्य रहेको छ लैङ्गिक असमानता न्यूनीकरण। त्यसै गरी 11मा छ हाम्रो दिगो सहर र समुदाय। अब 11को लय मिलाउँ, दैलो उघार। दैलो उघार भनेको यो ढोका खोला भनेको होइन। अब सम्झिने कसरी भन्दाखेरि दैलो उघार, दैलो उघार त उघार, अघिदेखि दैलो उघार भनेको छ, दैलो उघार भनेको छ, कसको दैलो उघार्ने भन है भन्दाखेरि के भनेको रे? दिको उघार। दिको भनेको दिदीको, जस्तो मेरो दिदी हुनुहुन्छ, म चाहिँ दिदी नभनिकन दी मात्र भन्छु क्या है। भनेदेखि दैलो कसको उघार त भन्दाखेरि दिको। कहाँको दैलो उघार्ने भन्दाखेरि सहरमा गएर त्यसको सबै समुदायको बाट दिगो के अरे 11 भनेको दैलो उघार। दैलो कसको उगार्ने भन्दाखेरि हाम्रो दिको, कहाँ गएर? सहरमा गएर अनि समुदायकोबाट दिगो सहर र समुदाय 11मा रहेको छ। 11 दैलो उघार, दैलो कसको उघार भन्दाखेरि दिको, कहाँ गएर? सहर र समुदायमा गएरबाट 11 नम्बर लक्ष्य रहेको छ दिगो सहर र समुदाय। त्यसपछि हाम्रो 12मा रहेको छ समुचित उपभोग र उत्पादन होइन। अब यसलाई सम्झिने कसरी भन्दाखेरि बारलाई भनौँ बार, बार भनेको डान्स बार, डिस्को बार होइन, अब त्यो जे जस्तो बार भए पनि बार भनेर सम्झ्यौँ। अब बारमा हामी किन जान्छौँ साथीहरू? प्रायः जस्तो अब त्यो पिउन होइन, खान, अब रमाउन जान्छौँ भने, तर हामी त्यसको लागि गएनौँ कि बारमा समोसा उपभोग गर्न जाने भनेर सम्झिने। अब बारमा अब हामीहरू के खान गएका रहेछौँ? समोसा उपभोग गर्न जाने। अब उपभोग गर्नका लागि त त्यहाँ पहिले के पनि गरेको हुनुपर्छ? उत्पादन पनि गरेको हुनुपर्छ होइन। बारको हाम्रो चाहिँ के सम्झ्यौँ? बार। अब बारमा हामी किन गएका साथीहरू? त्यो हुस्की पिउन, डान्स गर्न होइन, के गर्न? समोसा उपभोग गर्न। उपभोग गर्नुभन्दा पहिला के गरेको हुनुपर्छ? उत्पादन गरेको हुनुपर्छ। बाट समुचित उपभोग र उत्पादनलाई हजुरले एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ है। भोलि प्रश्न कसरी सोध्छ? दिगो विकासको 12औं लक्ष्य कुन हो भन्छ। ए बारमा हामी किन गएका त भन्दाखेरि समोसा उपभोग गर्न गएका। समोसा उपभोगबाट समुचित उपभोग र उत्पादन हजुरको दिमागले ट्रिगर गर्छ र त्यो विकल्प के त भन्दाखेरि सही तरिकाले मिलाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो 13 लक्ष्य रहेको छ। 13औं लक्ष्य जलवायु परिवर्तन है। जलवायु परिवर्तन किन भयो थाहा छ साथीहरू? तीर हानेर जलवायु परिवर्तन भयो भनेर कल्पना गर्नु पर्यो हजुरले, अलिकति फरक, किनभने हाम्रो माइन्डले साथीहरू एकदमै नर्मल कुरा भन्दाखेरि एबनर्मल कुरा, ओर्डिनरी कुराहरू भन्दाखेरि एक्स्ट्रा अर्डिनरी कुराहरू एकदमै हजुर के त भन्दाखेरि अलिकति लामो समयसम्म याद गर्छ है। अब 13को बनाऊ हामी तीर है। तीर हानेर के गर्यो त पुरा जलवायु परिवर्तन। हेर्नुहोस् त, अब तस्बिर पनि देखिराख्नु भएको छ हजुरले, एआईले बनाइदिएको तस्बिर हेर्नुहोस् त। तीर हान्यो होइन, पुरा आगो नै बोकेर आइरहेछ नि त होइन, त्यो जङ्गलमा आगो नै लाग्यो, अब उता चाहिँ नि पानीमा गइरहेछ होइन। भनेदेखि यसरी चाहिँ के गर्यो भन्दाखेरि वन जङ्गल विनाश भयो, आगो लाग्यो, त्यसपछि चाहिँ जलवायु परिवर्तन एउटा कल्पना भिजुअल तपाईँले दिमागमा के त क्रिएट गर्नुपर्ने हुन्छ है। जलवायु परिवर्तन भन्ने बित्तिकै सम्झिनुहोस् कि जलवायु परिवर्तन कसरी हुन्छ भन्दाखेरि पुरा तीर हानेर वन्यजन्तुलाई मार्यो होला होइन, वन जङ्गलमा आगो लगायो होला, यस्तै यस्तै हजुरले इमेजिनेसन गर्नु होला। त्यसपछि हजुरले सजिलो तरिकाले याद गर्न सक्नुहुन्छ कि जलवायु परिवर्तन कसरी हुन्छ भन्यो भने साथीहरू पुरा तीर हानेरबाट 13औं लक्ष्य रहेको छ जलवायु परिवर्तन है। अनि अर्को आउँछ 14मा जल मुनिको जीवन भन्छ है। अब 14लाई भनौँ हामी चौधरी क्या। चौधरी भनेपछि हाम्रो दिमागमा कोही नसम्झे पनि हाम्रो नेपालको सबैभन्दा धनाढ्य व्यक्ति, सबैभन्दा धनी व्यक्ति विनोद चौधरीलाई त जो कोहीले पनि चिन्छ क्या साथीहरू होइन। भनेदेखि चौधरीको चाहिँ नि चौधरीले के गर्यो भन्दाखेरि जलमुनि गएर जीवन बितायो भनेर सम्झिनुहोस् न है। ए 14लाई के भनेको चौधरी, अनि चौधरीले के गर्यो भन्दाखेरि जलमुनि गएर आफ्नो जीवन बिताए। अब धनी भइसकेपछि पैसा एकदमै धेरै भयो साथीहरू होइन, अनि त्यो पनडुब्बी कि के के साथीहरू होइन पानीभित्रै लिएर अनि आफ्नो जीवन बिताए आलिसान तरिकाले पानी मुनि अर्थात् जलमुनि चाहिँ के गरेको जीवन कसले बिताएको साथीहरू चौधरीलेबाट। 14 नम्बर लक्ष्य रहेको छ जलमुनिको जीवन, जुन हाम्रो नेपालमा लागू नभएको लक्ष्य पनि यो जलमुनिको जीवन हो, किन हाम्रो नेपालमा समुद्र छैन साथीहरू है। त्यसो भएको हुनाले 17 लक्ष्य मध्ये नेपालमा लागू नभएको लक्ष्य कुन हो भन्यो भने यही 14 नम्बर लक्ष्य अर्थात् जलमुनिको जीवन हो। हजुरले यसलाई पनि याद गरेर राख्नुहोला है। अब त्यसपछि आउँछ 15 लक्ष्य। अब 15मा रहेको छ जमिन माथिको जीवन। अब 15को हामी एउटा लय मिलाउँदाखेरि 15 चन्द्र हुन्छ नि है। अब 15 चन्द्र भनिरहँदाखेरि हजुरले सम्झिने कि चन्द्र भनेको हामी चन्द्रमालाई चन्द्र भन्छौँ नि त। अब चन्द्रमाको जीवन छ नि त्यो कहाँ छ त? हाम्रो जमिनभन्दा माथि छ क्या साथीहरू। हजुरले चन्द्रमाको जीवन कहाँ छ? जमिनभन्दा माथि छ भनेपछि 15 नम्बर लक्ष्य रहेको छ जमिन माथिको जीवन है। यसरी सम्झिनु होला। त्यसपछि हाम्रो 16मा रहेको छ शान्ति सुरक्षा र सक्षम न्यायिक निकायको छ। अब 16को राइमिङ हजुरले सोह्र चोर, सोह्र चोर भन्नुहुन्छ अथवा 16को सोह्र भन्नुहुन्छ अथवा खोर भन्नुहुन्छ, त्यो हजुरको मर्जी। तर यहाँ अहिले के सम्झिनुहोस् भने 16 भनेपछि चोर एउटै एउटै मिल्छ होइन, सुनिँदाखेरि पनि एउटै सुनिन्छ। एउटा कुरा बुझ्नुहोस् त, चोरले के गर्छ साथीहरू? हाम्रो समाजमा चोरले शान्ति सुरक्षा अमन चयन भएर बसेको समाजमा एकदमै भङ्ग गर्ने काम गर्छ। अनि त्यसरी चोरले शान्ति र सुरक्षा भङ्ग गरेपछि त्यसलाई दण्डित गर्ने काम कसले गर्छ साथीहरू? सक्षम न्यायिक निकायले त्यसलाई दण्ड दिने गर्छ। भनेपछि हजुरले सम्झिने 16मा के छ? शान्ति सुरक्षा र सक्षम न्यायिक निकाय। ए 16 भनेको चोर, चोरले के गर्यो भन्दाखेरि समाजमा शान्ति सुरक्षा भङ्ग गर्यो र त्यसलाई सजाय कसले गर्यो? सक्षम न्यायिक निकायले गर्यो भनेर हजुरले यसरी सम्झिने। 17मा रहेको छ दिगो विकासको लक्ष्य प्राप्तिका लागि साझेदारी। अब 17को राइमिङ हुन्छ, स्वतन्त्र पनि भन्दा पनि हुन्छ, 17लाई पत्र भन्दा पनि भयो, हजुरले आफ्नो मर्जी। तर अहिले के सम्झिनु पर्यो भनेदेखि जस्तो दिगो विकासको लक्ष्य प्राप्तिका लागि साझेदारी भनेको छ नि, एउटा कुरा सम्झिनुहोस् त, हामीले कुनै पनि कुरा एग्रिमेन्ट गरेर साझेदारी गर्नका लागि त पत्र त अवश्य पनि बाँड्छौँ नि त साथीहरू होइन। जस्तो हामीले देखेका थियौँ रवि लामिछाने हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू एकजुट हुनुभन्दा पहिला के गरेका थिए? एउटा साझेदारी पत्र तयार गरेका थिए नि त साथीहरू। भनेदेखि त्यो पत्र भनेपछि हामीले हरेक कुरा साझेदारी गर्छौँ भने त्यहाँनिर पत्र अवश्य लेखिन्छ क्या। त्यसो भएको हुनाले दिगो विकासको लक्ष्य प्राप्ति गर्नका लागि पनि हामीले के गर्यौँ त? साझेदार गर्नका लागि एकअर्कालाई पत्र बाँड्यौँ। पत्रबाट 17औं लक्ष्य के रहेको छ भन्दाखेरि दिगो विकासको लक्ष्य प्राप्तिका लागि साझेदारी। साथीहरू हजुरहरूले यस प्रकारले के त भन्दाखेरि एकपटक रिकल गर्नुहोस् होइन, माइन्डमा हजुरको यो बिर्सिम भन्दा पनि कहिले नि बिर्सिने गरी हजुरको छापिसकेको हुनसक्छ भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू होइन। भनेपछि हजुरलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हामीसँग जोडिनको लागि हजुरले चाहिँ हाम्रो दिएको वाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग हजुरले भरपुर जोडेर लाभ लिन सक्नुहुन्छ है। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।